नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले नायब सुब्बा पाँचौं तहमा ठूलो संख्यामा प्राविधिक अप्राविधिकतर्फ चाहिँ प्रशासन लेखातर्फ भ्याकेन्सी खुलाएको छ। को कोले दिन पाउनुहुन्छ, कति संख्यामा खोजेको छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईहरुलाई यो भिडियोमा दिनेवाला छु है त। सो यो आप्र भनेको चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट हो है। पहिले त्यहाँ चौथो तहमा जागिर खाइसकेका व्यक्तिहरूले मात्र भिड्न पाउने हो। सो यो कुरा ख्याल गर्नुहोला। तपाईहरु ओपन मान्छेले चाहिँ केमा हो त भन्दा खुल्लामा हो है। खुल्लामा चाहिँ यहाँ वरिष्ठ प्रशासन, सहायक प्रशासन, सहायक प्रशासनतर्फ खुल्लामा 9 जना। त्यसैगरी लेखातर्फको लागि प्रशासनतर्फ तपाईले +2 सम्म जुनसुकै विषय लिएर पढे नि हुन्छ। त्यसैगरी लेखाको लागि चाहिँ तपाईले +2 म्यानेजमेन्ट गरेको हुनुपर्छ है, 3 जना खोजेको छ। त्यसैगरी महिलामा चाहिँ तपाईको प्रशासनतर्फ 3 जना र लेखातर्फ 1 जना, दलितमा 1 जना, प्रशासनतर्फ लेखामा 1 जना, त्यसैगरी थारूतर्फ चाहिँ राणा थारू, थारू भनेर चाहिँ 1 जना 1 जना खोजेको छ। त्यसैगरी आदिवासी आर्थिक रूपले विपन्न खसारे भनेको चाहिँ यो चाहिँ बाहुन, छेत्री, ठकुरीहरूले पाउने हो है। खसारे जुन चाहिँ आर्थिक रूपले विपन्न हुनु पर्यो त्यो 1 जना। पिछडिएको क्षेत्र, ती पिछडिएको क्षेत्रका 9वटा जिल्लाहरू छन् तीबाट 1 जना र आदिवासी जनजातिबाट 1 जना छ। अब यसको चाहिँ अब यहाँ भनेको छ लिखित परीक्षाको कार्यक्रम पछि प्रकाशन गरिनेछ भनेर चाहिँ अब त्यो डेट चाहिँ आइसकेको छैन, तर तपाईँले अब आजैबाट सुरु गर्नुहोस् किनकि 3 महिनाभित्र चाहिँ यसको इक्जाम हुन्छ है, 3 देखि 4 महिनामा। यो कुरा चाहिँ ख्याल गर्नुहोला। तपाईँहरूले अनलाइन माध्यमबाट हो फर्म बुझाउने। 2082 साल असारको 16 गतेसम्म तपाईँले फर्म बुझाउनु पर्ने हुन्छ र दोब्बर दस्तुरतिर तपाईँले असारको 23 गतेसम्म बुझाउनु पर्ने हुन्छ है। अब उम्मेदवारको उमेरको हद भन्यो भने चाहिँ तपाईँको 3 महिना 16 सम्म चाहिँ पुरुष उम्मेदवारको हकमा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ भनेको छ। दरखास्त दस्तुर तपाईँलाई जम्मा 400 रुपियाँ लाग्छ। अब यसको सिलेबसको बारेमा त्यसै गरी हामीले अर्को भिडियोमा चाहिँ अनलाइन फर्म कसरी भर्ने भनेर पनि चर्चा गर्छौँ। यो राम्रो अपर्च्युनिटी छ। सुदूरपश्चिमको भ्याकेन्सी भए पनि तपाईँले नेपालको 7वटै प्रदेशको जुनसुकै जिल्लामा तपाईँको पर्मानेन्ट घर भए पनि भ्याकेन्सी गर्न मिल्छ है। यो कुरा चाहिँ ख्याल गर्नुहोस्। वहीँ सुदूरपश्चिम प्रदेशमा गएर हो तपाईँले चाहिँ इक्जाम दिने, यो चाहिँ ख्याल गर्नुपर्छ है। कैलाली कञ्चनपुरमा गएर सो यो कुरा ख्याल गर्नुहोस्। उहाँ हुन्छ इक्जाम, उहाँको लोकसेवाले लिने हो इक्जाम। त्यसकारण चाहिँ अब तपाईँले अन्त भयो भने तपाईँले चाहिँ भर्न चाहिँ मिल्छ। अब मैले अघि भनेको थिएँ तपाईँको शैक्षिक योग्यता के चाहिन्छ त भन्दाखेरि तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भएर पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्यो। र अब प्रशासनको हकमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर भनेको +2 पास गरेको हुनुपर्यो। र लेखातर्फ चाहिँ तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्यशास्त्र भनेको म्यानेजमेन्ट वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र वा सोसर उत्तीर्ण गरेको हुनुपर्यो भनेको छ। र अब अर्को यो चाहिँ 11 र 12 का प्रत्येक विषयहरूमा न्यूनतम D+ र एग्रिगेटमा चाहिँ 1.6 एसएलसी हैन जिपिए चाहिँ तपाईँको 1.6 भन्दा चाहिँ बढी आएको हुनु पर्यो है। यो कुरा ख्याल गर्नु पर्यो। यति भइसकेपछि तपाईँले फर्म भर्नु मिल्छ। केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ काठमाडौँको विज्ञ विज्ञ सरहरूबाट भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ र केही डाउटहरू छ भने कमेन्ट पनि गर्नुहोला, मेसेज पनि गर्नुहोला हामीलाई है। Thank you.